हेलो नमस्कार टाँसी दिल्ली फ्याबुल हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने चाहिँ अहिले यहाँ छोटामौमा एरियामा छु। म किन यहाँ आएँ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्दाखेरि जुन एग्रिकल्चर बेल्टबाट मैले भ्लग स्टार्ट गरेँ भने तपाईँहरूलाई एग्रिकल्चर सम्बन्धी त तपाईँहरूलाई देखाउनै पर्नेछ। मैले हिजो पनि त्यो टमाटरको बारी खेतीको भिडियो ल्याएको थिएँ भने आज पनि म आएको छु, प्लस सुन्तला बगानको यहाँ भिडियो गर्दैछु। किन आयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो पहाड एरियामा चाहिँ सुन्तला मासिसक्यो, अहिले कहीँ छैन, तपाईँहरूलाई यादै छ। तर यहाँ चाहिँ अहिले जुन यो स्प्रे गर्दैछ सिन्कुना कमान मङ्पुबाट आउनुभएको छ, उनीहरू कालेबुङ मङ्पु टोली होला। म सोध्नेछु उहाँहरूलाई पनि, उहाँहरूले चाहिँ अहिले यो सुन्तलाको विषयमा चाहिँ रिसर्च गरेर चाहिँ अब के कसो हो यो दबाईहरूदेखि लिएर अन्त उहाँहरू आउनु भएको रहेछ। अनि मलाई चाहिँ यहाँ हाम्रो छोटा मौमा पनि सुन्तला मासिसक्यो, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई भ्लग ल्याएर आएको छु। अन्त आजको भिडियोमा चाहिँ के देखाउनु गइरहेको छु भने चाहिँ यसको कहाँ हजुरहरू कहाँबाट आउनु भएको सबै सोध्नेछु। अनि प्लस सुन्तलाको दबाईहरू के कसो रहेछ, कतिले अब सुन्तला छ होला बगानमा तर त्यो दबाई पानी गर्दैन ओर्दैन, त्यसै अब उयो हुन्छ, त्यो विषयमा पनि यो भिडियो तपाईँले हेरेर पनि दबाई पानी गर्नु सक्नुहुन्छ। त्यो दबाईको विषयमा पनि बताउने छु। आउनुहोस् हजुर, आज सुन्तला विषय तपाईँहरूलाई म भिडियो ल्याएर आएको छु। म यो जुन मेरै गाउँ एरिया छोटामौ छाउनीमा आएको छु भने अहिले म चाहिँ सुन्तला बारीमा आएको छु, ओरेन्ज गार्डनपट्टि यहाँ गाउँमा। यहाँ चाहिँ अहिले स्प्रे गर्दैछ सुन्तलालाई, तपाईँले देख्नुहुँदैछ। यहाँ आउनु भएको छ हजुरहरू, यहाँ उता पनि छ, तपाईँले देख्नुहुँदैछ। यहाँ तलबाट स्प्रे गर्दा गर्दै आएको रहेछ यहाँ उहाँहरू उसमा।
हुन्छ हुन्छ भयो।
अनि यहाँ देख्नुहुँदैछ तपाईँले सुन्तला बगान। अनि म यहाँ सोध्नेछु यो दबाई पानीको विषयमा के रहेछ तपाईँहरूलाई सोध्नेछु यहाँ रहेछ। अनि म यहाँ सोध्नेछु हजुरलाई नमस्कार, शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ।
नमस्कार तपाईँलाई पनि।
अनि हजुरहरू अहिले आउनु भएको छ यहाँ छोटामौमा एरियामा, अनि कुन जग्गाबाट कुन डिपार्टबाट चाहिँ आएर चाहिँ तपाईँहरूले यहाँ स्प्रे गर्नुहुँदैछ, यो के कसो हो यो सुन्तला विषयमा अलिकति अब जानकारी पाऊँ भनेर हजुरलाई।
हजुर नमस्कार सम्पूर्णलाई। र हामी चाहिँ, मेरो नाम प्रणेश तामाङ हो र हामी चाहिँ Directorate of Cinchona and Other Medicine Plant, हाम्रो डाइरेक्टर अफिस चाहिँ मङ्पु छ र हामी चाहिँ मन्सङ युनिटबाट आज चाहिँ यहाँनिर, आज त होइन, योभन्दा अगाडि अस्ति 24 तारिक पनि आएर हामीले स्प्रे गरिसकेको थियो र आज पनि हाम्रो दोस्रो पटक यहाँनिर स्प्रे हुँदैछ।
हजुरको नाम चाहिँ? ए हजुर, ए आउनु भएको थियो है। ए हजुर हजुर,
र यो स्प्रे चाहिँ हामीले किन गर्दैछ भने चाहिँ यो चाहिँ एउटा सुन्तलामा जुन फ्रुट फ्लाई, त्यो जो एउटा चाइनिज फ्रुट फ्लाई भन्छ, त्यो त अलिक ठुलो हुन्छ, जो हामीले अब नेपालीबाट भन्दाखेरि चाहिँ कान्छी किरा पनि भनिन्छ, तर त्यसको प्रजाति चाहिँ अलिकति ठुलो, जसलाई चाहिँ अब यसको साइन्टिफिक नेम चाहिँ उयो ब्याक्टेसिरा मिनाक्स भनिन्छ हो।
कान्छी हजुर हजुर हजुर,
उहाँले त्यो किराले चाहिँ के गर्छ भने अब यो टाइममा चाहिँ अहिले त्यो चाहिँ 6 महिनासम्म जमिन मुनि बसेको हुन्छ जो लार्भा भएर।
ए हजुर हजुर
अहिले चाहिँ अब त्यो किरा भएर बाहिर निस्किएर अन्त यसले चाहिँ अब सुन्तलाको फलमा गएर फेरि त्यहाँनिर चाहिँ फुल पार्छ र फुल पारेर चाहिँ फेरि त्यहाँनिर तपाईँको फुल पारेपछि चाहिँ त्यहाँ अन्डा हुन्छ र अन्डाबाट फेरि त्यो बच्चा भएपछि सुन्तलाको भित्र पसेपछि तपाईँहरूले सुन्तलाहरू खाँदा र तपाईँहरूले देख्नु भएको छ होला त्यहाँभित्र चाहिँ लार्भा सानोबाट किरा हुन्छ, त्यो चाहिँ त्यो भएपछि चाहिँ सुन्तला झर्छ पुरा।
हजुर हजुर
र अन्त त्यसको लागि चाहिँ हामीले हौ त्यो फ्रुट फ्लाई जो चाइनिज फ्रुट फ्लाई भन्छ त्यसलाई चाहिँ अब प्रोटेक्ट गर्नु, मार्नुको लागि त हामीले यहाँनिर त अहिले दबाई छर्किँदैछ।
हजुर
यो दबाई चाहिँ प्रत्येक बोटमा छर्किनु पर्दैन, यो चाहिँ तिनवटा बोट छ भने एउटामा छर्किँदा हुन्छ। र यो चाहिँ के हो भने एउटा यसमा चाहिँ प्रोटिन बेड भन्छ, एउटा प्रोटिन बेड र एउटा स्पिनोसाइड, एउटा इन्सेक्टिसाइड छ र यो चाहिँ मिक्स गरेको हुन्छ।
हजुर।
अन्त प्रोटिन बेडको काम चाहिँ के हुन्छ भने त्यो जब किरा चाहिँ जमिन मुनिबाट निस्केर जब अब त्यो उड्नु थाल्छ, उहाँ ऊ चाहिँ खानाको खोजीमा आउँछ र खानाको खोजीमा आउँदाखेरि चाहिँ यो जो हामीले प्रोटिन बेड लगाएको हुन्छ यसमा चाहिँ एट्र्याक्ट हुन्छ, उतै उसको खाना हुन्छ, उतै त्यो किरा चाहिँ त्यहाँ आएर एट्र्याक्ट हुन्छ र किराले चाहिँ अब त्यो खानु भनेर आउँछ र खाँदाखेरि चाहिँ त्यहाँनिर त हामीले अर्को पोइजन पनि लगाएको हुन्छ र उसको लास्ट डिनर हुन्छ, उसले त्यो खाएपछि चाहिँ मर्छ र त्यसरी त अब त्यो किरा मरेपछि चाहिँ सुन्तलाको फलमा गएर त्यो किराले अन्डा पार्नु पाउँदैन र सुन्तलाको भित्र त्यो अब लार्भा फर्म हुनु पाउँदैन र सुन्तला झर्नुबाट रोकथाम हुन्छ। र यसको लागि चाहिँ हामीले यो एउटा जग्गा एउटा गाउँमा मात्रै गरेर हुँदैन, यो त पुरा होल डाइरेक्टोरेटको अन्डरमा सबै अब सिटोङदेखि लिएर गैरीबास, हाम्रो मन्सङदेखि लिएर यो जति पनि दार्जिलिङ मेन्डरिङ ओरेन्ज जति जग्गा पनि हाम्रो डाइरेक्टर हेडबाट अब हामीले जति जग्गा पनि हामीले अहिलेसम्म यो अब जहाँ जहाँनिर अब हामीले सर्वे गरेर सुन्तलाको बगान जहाँ जहाँ भेटेको छ हामीले सबै जग्गा नै स्प्रे गर्दैछ। यो त हामीले हप्तामा एक खेप गरेर जम्मा 10 खेपसम्म गर्नेछौँ।
यो चाहिँ तपाईँको बर्खाकालीनमा हुन्छ त्यो किरा चाहिँ तपाईँको, यो विन्टर सिजनमा चाहिँ हुँदैन तपाईँ?
विन्टर सिजनमा चाहिँ त्यो किरा के हुन्छ भने अब जस्तो सुन्तलाको फलमा तपाईँहरूले जो किरा देख्नुहुन्छ त्यो किरा त फलबाट चाहिँ झरेर जमिनमा झर्छ।
हजुर, जमिनमा
जमिनमा झरेपछि त्यो किरा चाहिँ जमिन मुनि गएर बसेको हुन्छ, माटो मुनि गएर ऊ चाहिँ 6 महिनासम्म चाहिँ माटो मुनि बस्छ र अब सिजन भएपछि त अब जब गर्मी लाग्छ यो चाहिँ बाहिर निस्किनु थाल्छ।
सुन्तलाको धान। तपाईँको यो नाम चाहिँ के भन्छ यो जुन दबाईको? अब कतिले भ्लग हेरेर दबाईहरू अब हुन्छ, अब यसको नाम चाहिँ?
हजुर, यो चाहिँ एउटा प्रोटिन बेड छ होइन, एउटा प्रोटिन बेड र एउटा चाहिँ इन्सेक्टिसाइड चाहिँ स्प्रिनोसाइड भन्ने छ होइन।
हजुर हजुर।
यो दुईवटा चाहिँ मिक्स गरेर अहिले हामीले गर्दैछ।
यो चाहिँ कति लिटर पानीमा कति चाहिँ हाल्नुपर्छ हजुरलाई भन्नु?
यो चाहिँ के हुन्छ भने तपाईँको यो दबाईको रेसियो चाहिँ तपाईँको एउटा चाहिँ यो प्रोटिन बेड चाहिँ तपाईँको एक उयसमा एउटा जुन रुखमा अब तपाईँलाई रुखमा चाहिँ कसरी हिर्काउनु पर्ने हुन्छ भने एउटा रुखमा चाहिँ तपाईँको 17 मिलिलिटर जस्तो।
जस्तो अब हामीले दबाईहरू लाउँछौँ, बारी खेतीमा पनि लाउँछौँ, यो मेसिन 15 लिटरे हुन्छ, त्यसमा चाहिँ कति चाहिँ लाउनुपर्छ तपाईँको रेसियोमा?
हजुर, होइन, यसको त रेसियो हुन्छ तपाईँको, रेसियो अनुसारले हुन्छ।
ए हजुर,
यो त हामीले बनाएको हुन्छ र एउटा रुखमा त हामीले चाहिँ 50 ml गरेर हिर्काएको हुन्छ।
50।
एउटा रुखमा त 50 ml।
तपाईँको त्यो किन्दा चाहिँ प्राइस चाहिँ कति पर्छ कि तपाईँको दोकानतिर पाउनुहुन्छ तपाईँको?
यो तपाईँले सजिलो दोकानमा पाउनु हुँदैन यो चाहिँ, किनकि यो दबाई चाहिँ के भने अब प्रायः यो दबाई त हाम्रो यतातिर छैन।
पाउँदैन यो है?
यो फ्रुट फ्लाई पनि बेसी भएको छैन इन्ट्रोड्युस भएको, भर्खर भर्खर पत्तो लागेर अहिले भर्खर भर्खर यो चाहिँ अब अगाडि आएर त हामीले भर्खर भर्खर फर्स्ट टाइम यसलाई चाहिँ अब प्रोटेक्ट गर्ने काम गर्दैछ। र यो चाहिँ तपाईँको चाइनाबाट सुरु भएको, फर्स्ट स्टार्टिङ यसको अर्जिन चाहिँ चाइनामा हो र चाइना अहिले भुटान, नेपाल, सिक्किम र यो सबै अल ओभर वर्ल्डमा छैन।
ए बिमार चाहिँ हजुर।
यो कतिवटा अब चाइनाको सराउन्डिङ पार्ट्समा मात्रै यो किरा भेटिँदैछ, अरू जग्गा चाहिँ यसको डेभलप भएको छैन।
ए हजुर।
र त्यो कारणले गर्दा यसको जुन यो प्रोटिन बेड छ, प्रोटिन बेड पनि हामीले चाइनाबाटै मगाउनु पर्ने हुन्छ र यो चाहिँ अब सजिलै अब बजारतिर चाहिँ पाउँछ जस्तो त लागेन मलाई चाहिँ।
ए यदि अब हजुरहरूलाई कन्ट्याक्ट नम्बर दिएर मानिसहरूले फोन गरेर कन्ट्याक्ट गर्नु सक्नु सक्छ?
हजुर, यो अब हामीले सर्वे नै गर्दैछ अहिले। यो तपाईँको यो मिसन सुन्तला हाम्रो directorate of cinchona and other medicine प्लान्टको एउटा प्रोजेक्टै हो।
ए हजुर
यो चाहिँ मिसन सुन्तलाको अन्डरमा आएको कारणले गर्दाखेरि चाहिँ यसको त हामीले अहिलेभन्दा 2-3 वर्ष अगाडिदेखि नै सर्वे गरेर कुन जग्गामा कति बोट छ होइन, कुन फार्मरकोमा कतिवटा बोट छ, कतिवटा फल्ने छ, कुन सालदेखिको यसलाई अब रोपेको हो होइन, यो बोटको आयु कति भयो, यो हामीले पहिला नै सर्वे गरिसकेका छौँ।
हजुर
र जति पनि हाम्रोमा डाटा छ त्यो डाटाभरि चाहिँ हामी अब यो डिपार्टमेन्टबाटै गएर सबै जग्गा नै हामी स्प्रे गर्छौँ त्यस्तो।
हजुर। अनि हजुरलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ जब तपाईँहरू आउनुभएको छ 24 तारिकबाट, यसमा आउँदाखेरि चाहिँ यहाँ जुन बारीको जुन अनर हुन्छ उहाँहरूले पैसा दिनुपर्छ, तपाईँहरू डिपार्टबाटै डाइरेक्ट आउनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर, यो चाहिँ अनरले पैसा दिनु पर्दैन, यो चाहिँ डिपार्टमेन्टले नै हेर्छ जसलाई।
यो त्यो विषयमा चाहिँ पर्दैन है, तपाईँलाई हेर्नुहुन्छ है डिपार्टमेन्टले नै।
हजुर हजुर, यो अनरले पैसा दिनु पर्दैन, हामी चाहिँ आएर उहाँले चाहिँ अब अनुमति चाहिँ दिनु पऱ्यो कि लगाइदिने र हामी आएर लगाइदिन्छौँ।
फेरि पहिला सर्चिङ गर्नु पऱ्यो होला, भिजिट गर्नु पऱ्यो होइन?
हजुर हजुर, यो पहिल्यै हाम्रो भिजिट भइसकिसकेको छ।
भइसक्यो है?
पहिल्यै भिजिट भएर तपाईँको मानिलिनु एकजना फार्मरकोमा 100वटा सुन्तला हामीले भेट्यो भने सपोज अब हामीले यो जुन जग्गा गर्दैछ यहाँनिर हामीले 100वटा भेट्यो भने यहाँको लागि हामीले 33वटा पोइन्ट बनाएर चाहिँ यो दबाई छर्किने गर्छ, त्यस्तो छ। अन्त एउटा पोइन्टमा त हामीले 50 ml हिर्काउँछ दबाई चाहिँ, त्यसरी चाहिँ हाम्रो एउटा रेसियोसँग सबै बनाएर आएको छ र त्यसरी नै हिर्काउँदैछ।
ए अनि हजुरहरूले देख्नुभयो यहाँ जुन पाहाडमा अहिले सुन्तला जुन उयो मासेर गइसक्यो र पनि अब अहिले उहाँहरू जुन के अरे सिन्कोना डिपार्टबाट आएर यहाँ जुन बारीको मालिकहरूसँग उयो गरेर फ्रीमै उनीहरूले त्यो पहिला चाहिँ ट्रिटमेन्ट सुन्तला गर्नुहुँदो रहेछ। अन्त आएर चाहिँ हजुरको पनि कतिकोमा अब सुन्तला बगान हुन्छ, तर दबाईको यो जुन अहिले घडीमा याद हुँदैन। तपाईँहरूलाई पनि कन्ट्याक्ट नम्बर दिनेछु मैले यहाँ जुन यहाँ सरको, अन्त कन्ट्याक्ट गरेर तपाईँहरू बात गर्नु सक्नुहुन्छ। किनकि अब अहिले पाहाडमा पहिला पुरा चल्ती भएको सुन्तला अहिले सब मासेर गइसक्यो, तपाईँहरूलाई पनि यादै छ त्यो विषयमा चाहिँ। अनि मलाई पनि के छ भने चाहिँ अब भन्नु चाहिँ हजुरहरूलाई भन्दा चाहिँ तपाईँहरू टाढाबाट आउनुभयो, यसरी जुन सुन्तला उयस विषयमा अब एग्रिकल्चर बिलपट्टि तपाईँहरूले पनि उयो डिपार्टबाट आएर गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद हाम्रो यो छोटामोवा गाउँवासीदेखि लिएर।
हजुर
फेरि तपाईँहरूसँग नेक्स्ट भिडियोमा मिल्नेछु।
हजुर, हुन्छ।
आजलाई बिदा पाऊँ, धन्यवाद।
हामी नेक्स्ट स्याटरडे पनि फेरि आउनेछ। एभ्री स्याटरडे हामी अब अहिलेसम्म 2 खेप भयो र अझै हामी 8 खेपसम्म हामी आउनेछौँ यहीँनिर।
एभ्री हुन्छ, धन्यवाद।
हुन्छ, thank you तपाईँलाई नि।
हेलो साथीहरू, आज तपाईँहरूलाई मैले जुन यो भिडियो ल्याएर आएको थिएँ एग्रिकल्चर सम्बन्धी, अब यो सुन्तला विषयमा तपाईँहरूले सुन्नुभयो, सिन्कोना कमाउन्डबाट यहाँ सरले पनि बात मारेर भन्नुभयो दबाईहरूको विषयमा। म कन्ट्याक्ट नम्बर दिनेछु, अब कतिलाई याद हुँदैन अब त्यो उयो गरेर। अन्त उनीहरू चाहिँ अब डिपार्टबाट आएको रहेछ, अन्त मालिकहरूले पैसाहरू पनि दिनु पर्दैन रहेछ। अब कतिको त अब खेतीबारी गर्दाखेरि अब गाउँठाउँमा त्यस्तै अब समस्या हुन्छ, सबैलाई यादै छ। अनि उहाँहरू चाहिँ अन्त कन्ट्याक्ट नम्बर दिन्छु, हजुरहरूको पनि अब सुन्तला बगान छ भने के उयो छ भने कन्ट्याक्ट गरेर उहाँहरू आएर बारी हेरेर अनि स्प्रेहरू गरिदिनु रहेछ। यो अब यो हाम्रो चाहिँ खुसी कुरा हो, किनकि अब अहिलेसम्म सुन्तला तपाईँहरूले देख्नुभयो बाँचेर गयो पाहाडमा, तर अब यसको लागि चाहिँ रोकथामको लागि चाहिँ दबाईहरू थिएन। उहाँहरू सिन्कोना डिपार्टबाट आएर यसरी स्प्रे गरेर अन्त सुन्तलालाई अलिक बढेर जाओस् भन्ने अब के अरे भावना राखेर उनीहरू डिपार्टबाट आउनुभएको छ। अनि तपाईँहरूलाई आजको भ्लगमा के कसो लाग्यो शेर्पा जोजो भ्लगमा यसरी नयाँ नयाँ भिडियो अनि गाउँठाउँमा एग्रिकल्चर सम्बन्धीदेखि लिएर हरेक भिडियो शेर्पा जोजो हजुरहरूमाथि उपस्थित हुने नै छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.